प्रदेश विशेषमा आज हामीसँग हुनेछन् डडेलधुरा परशुराम नगरपालिका मलासका बासिन्दाले पाएनन् आधारभूत सेवा, खानेपानी र विद्युतको व्यवस्था नहुँदा थप सकस। कञ्चनपुरको लालझाडी गाउँपालिकामा सुरक्षित आवास परियोजना प्रभावकारी, विपन्न परिवारलाई सुरक्षित घर हस्तान्तरण। चीनले किमाथांका नाका खुल्ला गरे पनि भन्सार र बैक नहुँदा स्थानीयले लाभ लिन सकेनन्, भोटखोलाबासीले गरे भन्सार स्थापनाको माग। र लुम्बिनीमा पाँचौ लुम्बिनी बौद्ध विश्वशान्ति मोन्लम् प्रणिधान पाठपूजा सुरु, विभिन्न देशका बुद्ध अनुयायीहरू सहभागी। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक पर्यटकीय गतिविधिले इलामको जोबारी रौनक चुलिएको लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। मानवाधिकार तथा शान्ति समाजले सरकारद्वारा राष्ट्रिय सभामा प्रस्तुत सामाजिक सञ्जाल सम्बन्धी विधेयक हुबहु पारित गरी आन्दोलन गर्ने चेतावनी दिएको छ। मानवाधिकार तथा शान्ति समाज रूपन्देहीले बुटवलमा नागरिक संवाद कार्यक्रम आयोजना गरी विधेयक संविधान प्रदत्त मौलिक हक, प्रेस र अभिव्यक्ति स्वतन्त्रताको मर्म विपरीत भएको बताएका हुन्। जिल्ला प्रशासन कार्यालय सङ्खुवासभाले सडक निर्माण भएको 15 वर्षपछि तुमलिङटार खाँदबारी छ्याङकुटी सडक खण्डको लगत कट्टाको काम सुरु गरेको छ। प्रशासनले पहिलो चरणमा छ्याङकुटी चिसापानी 12 किलोमिटर सडकको लगत कट्टा गर्न लागेको हो। यो खण्डमा करिब 120 बढी स्थानीयको घर टहरा पर्छ। पहिलो चरणको काम सम्पन्न हुनासाथ चिसापानी खाँदबारी तुमलिङटार 20 किलोमिटर सडकको पनि लगत कट्टा गरिनेछ। सुक्खा मौसम सुरु भएसँगै डढेलो लाग्ने क्रम बढेपछि सिन्धुपाल्चोकमा डढेलो नियन्त्रण तथा जनचेतना अभियान सुरु गरिएको छ। सिन्धुपाल्चोकको चौतारा नगरपालिकाले आफ्नो पालिका क्षेत्रभित्र पर्ने 96 सामुदायिक वन उपभोक्तासँग मिलेर डढेलो नियन्त्रणका लागि संयुक्त अभ्यास तथा जनचेतना अभिवृद्धि कार्यक्रम आयोजना गरेको हो। माइती नेपालले एक वर्षमा सीमा नाकाबाट जोखिममा परेका 202 जनाको उद्धार गरेको जनाएको छ। माइती नेपालले 2024 मार्चदेखि 2025 फेब्रुअरी 10 सम्मको तथ्याङ्क सार्वजनिक गर्दै जोखिममा रहेर सीमावर्ती नाकाबाट उद्धार गरिएकाहरू 202 जना रहेको बताएको हो। जोखिममा रहेर फर्काइएका 202 जना मध्ये जनजाति 52 जना, मधेसी 48, ब्राह्मण क्षेत्री 36 जना, चौधरी र राजवंशी 36, दलित 28 जना र 2 जना मुस्लिम समुदायको रहेका छन्। हामीसँग बाँकी नै छन्। पर्यटकीय गतिविधिले इलामको जोबारीमा रौनक चुलियो, पूर्वाधार विकाससँगै यातायातको व्यवस्थाले बजार चलायमान। र चीनले किमाथांका नाका खुल्ला रहे पनि भन्सार र बैक नहुँदा स्थानीयले लाभ लिन सकेनन्, भोटखोलाबासीले गरे भन्सार स्थापनाको माग।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। डडेलधुराको परशुराम नगरपालिकाको केन्द्र जोगबुढा बजार पुग्न मलास क्षेत्रका बासिन्दालाई पुरै समय लाग्छ। आफ्नै पालिका केन्द्र पुग्न पनि 2 दिन लाग्ने भएकाले स्थानीयलाई समस्या छ। नगरपालिकाको बासिन्दा भएर पनि उनीहरूसम्म आधारभूत सेवा सुविधा भने पुगेको छैन।
40 वर्ष अघि बझाङबाट बसाइसरी मलास आएका गङ्गे धामीलाई यता झरेपछि सुख पाएला भन्ने लागेको थियो। तर विकासको नाममा वर्ष दिनमा 4 महिना मात्रै चल्ने कच्ची सडक बल्ल तल्ल पुगेको छ, तर पानीको हाहाकार नै छ। गाउँमा प्राथमिक स्वास्थ्य केन्द्र र माध्यमिक तहको विद्यालय बाहेक अन्य सेवा सुविधा केही छैन। खानेपानी र विद्युत कहिले पुग्ने हो, जवाब कसैसँग छैन।
सुविधा ठिकै छ, लेकिन त्यो कहाँ गाडीको अथु ना यी सित्ती बाटो नबाड्डा सित्ती क्या असुविधा हुन्छ कि नि म हुन त भैया फाइदा के छैन हजुर, पोतो सबतिर बढिया कि होल भन्ने।
ओडा साँधनीमा छ, साँधनी जान ओडामा जान पनि एक दिन त लाग्छ। महेन्द्रनगर गयो भने हामी साँझ फर्केर आउन सक्छौँ, साँधनी गयो भने फर्केर आउन सक्दैन।
अझै पनि अनि जिल्ला जान त झन् कहाँ हो कहाँ 3-4 जिल्ला घुमेर जानुपर्छ, कैलाली, कञ्चनपुर र डोटी।
सडक नबन्दासम्म मलासवासीलाई 2-3 घण्टा पैदल हिँडेर नुन, तेल, चामल लगायतका अत्यावश्यक सामग्री महेन्द्रनगर पुगेर लैजानु पर्ने बाध्यता थियो भने बिरामीलाई डोकोमा बोकेर अस्पतालसम्म पुर्याउनु पर्थ्यो। कच्ची सडकले यसबाट केही राहत भने दिएको छ। मोबाइल सम्पर्क हुन्छ तर इन्टरनेट सुविधा अझसम्म पुग्न सकेको छैन। चुरेको मलासमा गैरीखान, काजीगढा, ददीगढा, बस्नेउटा, खोरिया, पिपलकोट, बड्डी मलास, भूमिथला, नाउला, जामिरगढा, रैचेनी र कसान गरी 12वटा बस्ती छन्।
के छैन हाम्रो, चाहिनदेखि चाहिएको छ हामीलाई। बाटाघाटा यहाँ मुलमिल्की कति समस्या परेको छ। यहाँबाट स्कुल जाने कि के चाहिने हो, किन के छैन।
डोकामा बोकेर मधेस लैजानुपर्छ भन्नाले लगभग 2-3 महिना बर्षा नहुनेसम्म हामीले ल गाडीमा यो साधन आज मेरो नातिलाई लगेँ मैले होइन। अब त पछि यो ठ्याक्क चाहिँ जेठ वैशाख बर्खा सुरु भयो कि 6-7 महिना त हामीले डोकामा बुढाबुढीलाई डोकामा बोक्ने, केटाकेटीलाई पनि बोकेर लग्नुपर्छ।
अब जेठ वैशाखको महिना आजभोलि पनि गएर त्यहाँ लाइन लाग्नुपर्छ। जेठ वैशाखको महिना त दिनभरिमै रातभरिमै दुई जर्किन गेलान 40-40 लिटरको दुई जर्किन फेरि बोकेर ल्याउँछ, 1.5 घन्टा लाग्छ। यो मुन्टाको छाला हाला खुसिहाल्यो। अब विकास गर्दैनन् भनेपछि हामी घर घरमा धारा अरू के भने त्यो सिँचाइको लागि हामीले पहल गर्छौँ, हामी बिजुली ल्याउँछौँ, अर्को गर्छौँ, अर्को गर्छौँ, केही पनि गर्दैनन् यिनीहरू।
पालिका सदरमुकामदेखि 35 किलोमिटर दूरीमा रहेको मलास क्षेत्रका बासिन्दाले नगरपालिका भएको अनुभूति गर्न पाएका छैनन्। दूरीका हिसाबले धेरै दुर्गम नभए पनि चुरे क्षेत्रको कच्ची सडक हल्का वर्षा हुँदै समेत अवरुद्ध भइहाल्छ। सरकारले हतारमा नगरपालिका घोषणा गरेका दर्जनौं बस्तीले आधारभूत विकास पूर्वाधारबाट समेत वञ्चित हुनु परेको यो एउटा उदाहरण हो डडेलधुराको मलास क्षेत्र। कान्तिपुर समाचारका लागि वरुण पनेरू, मलास, डडेलधुरा।
कञ्चनपुरको लालझाडी गाउँपालिकाले विकास साझेदार संस्थाहरूसँगको समन्वयमा अति विपन्न 10 परिवारलाई सुरक्षित आवास निर्माण गरी हस्तान्तरण गरेको छ। 65,50,000 रुपियाँ लागतमा 10 महिनाको अवधिमा निर्माण सम्पन्न भएका यी घरहरू अब लाभग्राही परिवारहरूका लागि आशाको प्रतीक बनेका छन्।
कञ्चनपुरको लालझाडी गाउँपालिका 5 बैजनाथ टोलमा सुरक्षित आवास परियोजना अन्तर्गत निर्माण भएका 10वटा घर विपन्न परिवारलाई हस्तान्तरण गरिएको छ। 65,50,000 रुपैयाँ लागतमा निर्माण सम्पन्न भएका यी घरमा लालझाडी गाउँपालिकाले 30 लाख, विकास साझेदार संस्थाहरू हेबिट्याट फर ह्युम्यानिटी नेपाल र निड्स नेपालले 20,50,000 रकम उपलब्ध गराएका हुन्। स्थानीयको 15 लाख बराबरको श्रमदान छ। पहिलो चरणमा 10वटा घर निर्माण गरी हस्तान्तरण गरेको गाउँपालिकाले अब 12वटा घरका लागि सम्झौता प्रक्रिया अघि बढाइसकेको छ।
उहाँहरूलाई घर मात्र होइन, तिनीहरूको जीविकोपार्जनलाई पनि पालिकाले सहयोग गर्छ र ती गर्नका लागि पनि हामी सङ्घ संस्थासँग समन्वय गरेर सहकार्य गरेर यी दसैँ घरहरूलाई जुन गरिब छन्, विपन्न छन्, तिनीहरूको आयोजना बढाउन लागि पनि हामी अगाडि कार्यक्रम बढाउँछौँ।
लालझाडी गाउँपालिकामा सुरक्षित आवास निर्माण भएर हस्तान्तरण हुनुले यहाँका लाभग्राही विपन्न परिवारलाई ठूलो राहत मिलेको छ। छाप्रोमा निकै कष्टकर जीवन निर्वाह गरिरहेका यहाँका 10 विपन्न परिवारमा अब सुरक्षित घर पाएर खुसियाली छाएको छ।
पानी आउँथ्यो, आधा आधा बाढसम्म जान्थ्यो। अहिले हामीलाई गजब सजिलो रहेछ।
डुबान पर्ने, अब हावाहुरी आयो भने कतिखेर चाहिँ घर खिच्छ भन्ने चाहिँ डर हुने, बालबच्चालाई कहाँ लगौँ कता लगौँ भन्ने चाहिँ त्यस्तो दिलमा महसुस हुने। अहिले हामीलाई यो घर दिनमा चाहिँ अहिले हामीहरूलाई अलि खुसी महसुस भइरहेको छ।
भित्र पानी फुटबाट हिट्टा खेलालाई आपत्तो जान्थ्यो। पलङमा जानलाई भित्र ढुङ्गा लगाएर पो पलङमा जान्थे। बच्चाहरूलाई ढुङ्गा तरबाट उनलाई उजाएर पलङमा बिछाउँथे। अहिले जे होस् सबैले संस्थाले वडा अध्यक्षहरूले वडाबाट यताबाट सबैले गर्दा सहयोगहरूले हामीलाई सहयोग धेरै सहयोग गर्यो।
सुरक्षित आवास परियोजनाले विपन्न परिवारका लागि घर निर्माण मात्र होइन, समग्र समुदायको विकासमा पनि टेवा पुर्याइरहेको छ। वित्तीय साक्षरता, खानेपानी तथा सरसफाई सम्बन्धी तालिम, विपद जोखिम न्यूनीकरणका कार्यक्रमहरू तथा बाँसका बिरुवा वितरण जस्ता कार्यहरू पनि सञ्चालन गरिएका छन्।
अन्य घरहरू धुरीहरू पनि छुटेका छन्, उहाँहरूलाई पनि हामी समेट्ने कोसिस गर्नेछौँ। तपाईँहरू पनि नआत्तिनु होला र तपाईँहरू सँगसँगै हामी पनि छौँ र त्यस कारणले गर्दा घर 10 जनाले मात्र पाए हामी पाउँदैनौँ कि भन्ने त्यो जुन भ्रमहरू छ त्यसलाई हामी चिर्दै जाने कोसिस गर्नेछौँ।
लालझाडी गाउँपालिकाको सुरक्षित आवास परियोजना विपन्न परिवारको जीवनमा परिवर्तन ल्याउने एउटा उदाहरण हो। भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबासी र आरक्ष पीडितहरूको अवस्था दशकौंदेखि जिउका त्युँ छ। सरकारले पटक पटक आयोग तथा कार्यदल गठन गरे पनि समस्या समाधान हुन सकेको छैन।
कतिपय त योभन्दा अघिल्लो आयोगले पनि काम गरिसकेका छ, उहाँहरूले के कति गर्नु भएको छ अब त्यसको पनि म अब एक दुई दिन मात्रै भएको छ, सबै कुराहरू मैले गर्न सकेको छैन। अब त्यो उहाँहरूको प्रगति कहाँसम्म पुगेको छ त्यसैलाई निरन्तरता दिने गरिकन म अगाडि बढ्छु।
आवास हरेक नागरिकको मौलिक हक हो। सुरक्षित आवास कार्यक्रमले विपन्न परिवारको जीवनस्तर सुधार गर्ने विश्वास लिएको छ। कान्तिपुर समाचारका लागि हरिश्चन्द्र बाग, लालझाडी, कञ्चनपुर।
सङ्खुवासभाको भोटखोलावासीले किमाथाङ्कामा भन्सार स्थापना गर्न माग गरेका छन्। गत जेठ 10बाट चीनले किमाथांका नाका खुल्ला गरे पनि भन्सार र ब्याङ्क नहुँदा स्थानीयले सामान ओसार पसार गर्न सकेका छैनन्। भोटखोलावासीले किमाथांका नाकाबाट तिब्बततर्फ सामान निर्यात गर्न परे सदरमुकाम खाँदबारी आएर भन्सार रसिद काट्न बाध्य छन्।
एकदम छिटोभन्दा छिटो अब नाका जोडिसकेकोले त्यो भन्सार र साथसाथै बैङ्क एकदम छिटोभन्दा छिटो आवश्यक छ। अब यसको लागि हुन चाहिँ अब सबै राजनीतिक दलका पार्टी प्रतिनिधि अनि जनप्रतिनिधि लगायत सबै यस क्षेत्रको अब जनताले पटक पटक माग गरेकै हो। अहिलेसम्म खै सुनेर पनि बुझेर पनि नबुझे जस्तो, सुनेर पनि नसुने जस्तो खै अब माथिल्लो निकायले अहिले व्यवस्था गरेको छैन।
तिब्बतको चाङ्गा र डेन्दाङ सहर जोड्ने नाका खुले पनि स्थानीयले सहज ढङ्गले सामान आयात निर्यात गर्न सकेका छैनन्। नाका खुलेसँगै भन्सार र सीमा प्रशासन कार्यालय सञ्चालन नहुँदा स्थानीयलाई समस्या भएको छ। राजस्व नतिरेसम्म तिब्बतको बजारबाट कुनै प्रकारका सामान ल्याउन पाइँदैन। भोटखोला गाउँपालिकाको किमाथांका, चेपुवा, लिङ्गम, च्यामताङ लगायत गाउँका स्थानीय तिब्बतको बजारका भरमा जीविका चलाउने गर्दछन्।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। लुम्बिनीमा पाँचौ लुम्बिनी बौद्ध विश्व शान्ति मोल्लम प्रणिधान पाठ पूजा सुरु भएको छ। मानव कल्याण र विश्व शान्तिको कामनाका लागि हरेक वर्ष मोल्लम आयोजना हुँदै आएको छ। पूजामा सहभागी हुन विभिन्न मुलुकका लामा, भिक्षु, भिक्षुणी, रिनपोछे तथा बुद्धका अनुयायीहरू आएका छन्।
लुम्बिनीको मायादेवी मन्दिर परिसरमा यी लामा, भिक्षु भिक्षुणी र बुद्धका अनुयायीहरू पङ्क्तिबद्ध भई एकसाथ मन्त्रोच्चारण गरिरहेका छन्। महामानव बुद्धका गुणहरूको स्मरण गर्दै जगतको कल्याणका लागि जीवन अर्पित गरेका बोधिसत्वहरूका प्रणहरूको सम्झना गरेर शान्तिको कामना गरिएको छ। बिहानैदेखि लुम्बिनीमा गरिने प्रणिधान र बुद्ध पाठले लुम्बिनी गुन्जायमान बनेको छ।
विश्वमा चाहिँ आजको लडाइँ झगडा युद्ध यो खालको चाहिँ अनियमितता हैन, अशान्ति समाजमा परिवारमा सम्पूर्ण यो सारा चिजलाई चाहिँ शान्ति दिलाउनलाई चाहिँ हामीले यो दृढ सङ्कल्पको साथ हामीले यो प्रणिधान मोलम गरेको।
मोल्लम अर्थात् विश्व शान्ति पूजा हिमाली भूभागमा प्रचलित परम्परा हो। तर पछिल्लो समय सबै सम्प्रदायले लुम्बिनीलाई बुद्ध जन्मभूमिको रूपमा महत्त्व दिएर पूजा गर्दै आएका छन्। मोल्लमका बेला गुरुहरूबाट आशीर्वचन लिने, सामूहिक रूपमा प्रणिधान मोलम गर्ने, गुरुबाट प्रवचन र आयु अभिषेक गर्ने कार्य हुन्छ।
जति पनि नबुझेकोहरू उहाँहरूलाई नआउनु भएकोहरूलाई पनि हामीले यहाँ ल्याउने हो। ल्याएर अब यहाँ पूजा अब यहाँ आएर अब हामी सबैजना खुसीको लागि, शान्तिको लागि, सबैलाई राम्रो हुनुको लागि चाहिँ हामी यहाँ आएर चाहिँ पूजा गर्ने हो।
हामी एकदमै आभारी छौँ। बुद्धको पावन भूमिमा हामीले आफ्नो कदम टेकाउन पाउनु नै हाम्रो लागि चाहिँ एकदम महान कुरा हो।
विभिन्न बाधाहरू हुने, विभिन्न अहिले राष्ट्रकै कुराहरू गर्दाखेरि विभिन्न आउने कारण हामी हाम्रो पुण्य सञ्चय नभएको कारणले हो। त्यसले गर्दाखेरि यो पुण्य सञ्चयको कार्य चाहिँ हामीले गर्नुपर्छ भन्ने कुरो सोचेर चाहिँ हामीले यो आयोजना गरेको हो।
बौद्ध जागरण केन्द्रले आयोजना गरेको विश्व शान्ति पूजा बुधबारसम्म चल्नेछ। अन्य मोलमहरूमा लामा, भिक्षु भिक्षुणीहरूको बाक्लो उपस्थिति रहन्थ्यो भने लुम्बिनी बौद्ध विश्व शान्ति मोलममा लामाहरू बाहेक उपासक र उपासिकाहरूको पनि बाक्लो सहभागिता रहेको छ। बौद्ध धर्मावलम्बीहरूले मोल्लमका बेला मृत आत्माको शान्तिको कामना समेत गर्ने गरेका छन्। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, लुम्बिनी, रूपन्देही।
कुनै बेला इलामसहित पाँचथर, तेह्रथुम र धनकुटासम्मका बासिन्दाका लागि नुन तेल खरिद सहित जडीबुटी बिक्री गर्ने थलो रहेको जोबारी बजारमा अहिले त्यो रौनक छैन। तर पछिल्लो समय त्यस क्षेत्रमा बढ्दै गएको पर्यटकीय गतिविधिले बजार फेरि चलायमान हुन थालेको छ।
भारतीय सीमा नजिक रहेको इलामको जौबारी बजारमा कुनै बेला खुट्टा राख्ने ठाउँ पाउन मुस्किल हुन्थ्यो। 2024 सालदेखि आलु विकास केन्द्र निर्माण थालिएपछि जौबारी अझ चम्कियो। छिमेकी जिल्लाहरूबाट समेत जडीबुटी सहित कृषि उपज बिक्रीसँगै उपभोग्य सामग्री खरिदका लागि हिँडेरै यो बजारसम्म आउँथे। पूर्वाधार विकाससँगै हरेक गाउँमा यातायात र बजारको व्यवस्था भएपछि सुक्दै गएको जौबारी फेरि गतिलो पर्यटकीय गन्तव्य बन्दै बिउतिने क्रममा छ।
50 सालसम्म सम्पूर्ण पाँचथर जिल्लादेखि लिएर इलाम, नयाँ बजार, स्वाइँ, जमाना, माबु, माई बजार सबै नै आउँथ्यो। यहाँ त सबै जमघट व्यापार केन्द्र हो जोबारी। पाँचथरको सबै यहाँ आउँथ्यो। इलाम जिल्लाको चिरेटो, मुजिटो, अलैँची, घिउहरू सबै यहीँबाट भारत जान्थ्यो।
नेपाल टु नेपाल बाटो सन्तकपुर पुग्यो भनेदेखि चाहिँ यो बाटो पर्यटक चल्ने अवस्था छ। गैरीबासदेखि दोबाटो बाटो चाहिँ छोड्नै पर्छ, अनि मात्रै यो जौबारी अलिक सुध्रिन्छ।
यो बजार जिल्लाकै पुरानो मध्येको हो। सदरमुकाममा भन्दा पहिला नै गाडी पुगेको जौबारी क्षेत्रलाई पर्यटकीय स्थलका रूपमा विकास गर्न स्थानीयवासी एकजुट भएर लागेका छन्। यहाँबाट सन्दकपुर लगायतका पर्यटकीय क्षेत्र पुग्न पनि सहज हुने भएकाले मेची राजमार्गको फिक्कलबाट नयाँ बजार हुँदै जौबारी पुग्ने पर्यटकलाई सहज हुनेछ।
आलु विकास केन्द्रलाई अझ भोलिको एउटा चाहिँ यसलाई जैविक विविधताको संरक्षण गर्दै यसलाई टुरिज्मको रूपमा विकास गरेर लानको लागि मुख्य यसमा भूमिका र पहल रहनुपर्छ।
जौबारी अहिले पहिला हेरी धेरै चहल पहल राम्रै छ अहिले। अहिले नेपालपट्टिको बाटोहरू पनि तपाईँको राम्रो भएको छ। यता इन्डियन टुरिस्टहरू पनि राम्रै छ।
यो नागीहरू, यो डाँडाकाँडाहरू र यहाँ भएको जति पनि जैविक विविधता र त्यो विविधताले बोकेको विशिष्टता छ, यसलाई उजागर मात्र गर्न सकेको खण्डमा हामी यहाँनिर आर्थिक रूपमा पनि ठुलो प्रगति गर्न सक्छौँ।
रेड पान्डा पाइने यो क्षेत्रमा यसको संरक्षणका लागि विशेष कार्यक्रम सञ्चालन गरिएको छ। समुद्री सतहबाट 2900 मिटर उचाइमा रहेको जौबारीबाट कञ्चनजङ्घा, कुम्भकर्ण लगायतका हिमाल र पूर्वी नेपालका थुप्रै स्थानको दृश्यावलोकन गर्न सकिन्छ। आलुको बिउ उत्पादन र अध्ययन अनुसन्धानका लागि सरकारले कार्यक्रम अघि बढाएपछि जौबारी फेरि जुर्मुराउन थालेको छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।